यस कार्यक्रमका सभाध्यक्ष कमरेड, आजका कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टी नेकपा एमाले मकवानपुर जिल्ला कमिटिका उपसचिव कमरेड लालबहादुर थापाज्यू, राक्सीराङ गाउँपालिकाका तिनैवटा वडाबाट निर्वाचित हुनुभएका वडा अध्यक्षज्यूहरू, पार्टी जिल्ला कमिटिका सदस्य कमरेडहरू, पार्टी गाउँपालिका कमिटिका अध्यक्ष कमरेड, पदाधिकारी कमरेडहरू, गाउँपालिका कमिटिका सम्पूर्ण कमरेडहरू, युवा संघ नेपालका जिल्ला कमिटी, गाउँपालिका कमिटिका सदस्य कमरेडहरू र यस भेलामा यस वडाका विभिन्न भेगहरूबाट यहाँ उपस्थित हुनुभएका तपाई सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र भीमफेदी गाउँपालिकाको जनताको तर्फबाट यहाँहरूलाई क्रान्तिकारी लाल सलाम। समय घर्किसकेको छ, मैले धेरै कुराहरू भन्नु छैन। पूर्वभक्त साथीहरू निकै विज्ञ, निकै विद्वान साथीहरूले यहाँ धेरै विचारहरू राखिसक्नु भएको छ। म मात्र यहाँहरूलाई केही सम्झना दिलाउन चाहन्छु। विगत 70 वर्षदेखि नेपालको इतिहासलाई हेर्ने हो भने 5 वर्षको निम्ति जनताले मत दिएर सरकार बनाउन विभिन्न दलहरूलाई पठाए, सरकार बनाए। तर त्यो 70 वर्षदेखि अहिलेसम्मको दिनहरूलाई हेर्ने हो भने कुनै पनि सरकार 5 वर्ष टिकेन। कुनै सरकार 9 महिना टिके, कुनै सरकार 15 महिना टिके, कुनै सरकार 2 वर्ष टिके, अर्थात् सरकारहरू टिकेन। देशभित्रको आन्तरिक कारण देखाउँदै विदेशीहरूको हस्तक्षेपको कारणले यो मुलुकको सरकारले स्थायित्व प्राप्त गर्न सकेन र सरकारले ल्याएका, कुनै पनि सरकारले ल्याएका नीति कार्यक्रम र बजेट सही ढङ्गले कार्यान्वयन हुन नपाउँदै ती सरकारहरू ढल्ने काम भयो। त्यसकारण यो मुलुकमा केपी ओलीको नेतृत्वको नेकपा एमाले हामीले 2074 मङ्सिरमा चुनाव हुँदै गर्दा मङ्सिरको 10 गते र मङ्सिरको 21 गते संघीय निर्वाचन हुँदै गर्दा र प्रदेशको निर्वाचन हुँदै गर्दा हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी ओलीको नेतृत्वमा यो मुलुकको स्थायित्वको लागि, यो मुलुकको विकासको लागि र यो मुलुकको समृद्धिको लागि अब यो मुलुकमा वाम गठबन्धन निर्माण गरेर यो मुलुकलाई स्थायित्व दिनुपर्छ, विकास गर्नुपर्छ भनेर हामीले जनताका बीचमा माओवादी केन्द्रसँग मिलेर हामी भोट माग्न गयौं र जनताले हाम्रो एजेन्डालाई अनुमोदन गर्यो र झन्डै 2/3 नजिक हाम्रो पार्टी तत्कालीन गठबन्धन पुग्यो। तत्पश्चात हाम्रो पार्टी दुईटा पार्टी बीचमा एकता प्रक्रिया अगाडि बढ्यो। तपाई हामीले सम्झिनु पर्ने कुरा के हो भने आज हामीले माओवादीसँग माओवादीका विषयमा कुरा गरिराख्दा कमरेडहरू हामीलाई भन्न सक्छ कि हामी वाम गठबन्धनको विरुद्धमा रहेछ एमाले भन्न सक्छ, तर त्यसो होइन। किनभने 2074 साल मङ्सिर 10 गते र मङ्सिर 21 गते निर्वाचन भए पश्चात झन्डै झन्डै मङ्सिरको 30 गतेसम्म समानुपातिक तर्फको पनि मतगणना सम्पन्न भइसकेको थियो। तर केपी ओलीलाई तत्काल सत्ता हस्तान्तरण गर्नुपर्ने थियो, तर निर्वाचन आयोगबाट शीतल निवास पुग्ने दूरी जम्मा 5 मिनेटको दूरी थियो। तर मत परिणाम आइसकेपछि कमरेड केपी ओली फागुनको 3 गते मात्र प्रधानमन्त्री नियुक्ति हुन पुगेको छ। यो बीचमा कमरेड प्रचण्डले मधेसी पार्टीका दलसँग मिलेर वा काङ्ग्रेससँग मिलेर सरकार बनाउनको निम्ति निकै चलखेल गरे। त्यसकारण सरकार बन्न सकेन। केपी ओलीको नेतृत्वमा जति चाँडो बन्नुपर्ने हो त्यो बन्न सकेन। त्यति मात्र होइन, सरकार त बन्यो, माओवादी तर्फका साथीहरू, सांसदहरू, मन्त्रीको लिस्ट दिएन। यसकारण सुरुकै दिनदेखि कमरेड प्रचण्डले यो एकता वाम जनताको बीचमा गएर जुन हामीले प्रतिबद्धता गरेका थियौँ कि स्थायित्व दिन्छौँ, विकास दिन्छौँ, समृद्धि ल्याउँछौँ भनेका थियौँ, त्यो पुरा गर्ने को अभियानमा जानुभन्दा अगाडि नै अवरोध सिर्जना गर्ने जुन प्रयास जुन दुस्साहस प्रचण्डमा देखा पर्यो, जुन पद लोलुपता प्रचण्डमा देखा पर्यो, हाम्रो गठबन्धन त्यहीँबाट हाम्रो गठबन्धनमा केही समस्याहरू आयो, त्यसको परिणाम अहिले हामी भोगिरहेका छौँ कमरेडहरू। त्यो कारण मैले यहाँहरूको बीचमा धेरै भन्नु छैन कमरेडहरू। केपी ओलीको नेतृत्वमा सरकार बनिसकेपछि एउटा सुस्पष्ट दृष्टिकोणका साथ यो मुलुकलाई बदल्ने एउटा अभियान सुरु गर्नुभयो। त्यो भनेको समृद्ध नेपाल सुखी नेपाली। त्यसको 55वटा सूचकहरू तयार गरेर अहिलेको स्थितिमा हाम्रो प्रति व्यक्ति आय, त्यो बेलाको प्रति व्यक्ति आय 1012 रुपियाँ डलर थियो भने हामी 2000 विक्रमसम्म 2081 सालसम्म 1600 डलर नेपालीको प्रति व्यक्ति आय बनाउँछौँ भनेर हामीले तोक्यौँ। त्यति मात्र होइन, यो मुलुकमा अहिले पनि सुरक्षित आवासको स्थितिलाई हेर्ने हो भने सुरक्षित आवास जम्मा नेपालीहरू 39% मान्छेहरू मात्रै सुरक्षित घरहरूमा बस्छन्। हामीले भन्यौँ 2081 सम्ममा, विक्रमसम्म 2081 सम्ममा झन्डै 50% नागरिकहरूलाई सुरक्षित आवासमा हामी पुर्याउँछौँ भन्यौँ। गरिबीको दर 19% छ, त्यसलाई हामी घटाउँछौँ भन्यौँ 2081मा। यो अभियान हामीले सञ्चालन गरिरहेका थियौँ। त्यो बेलामा यो अभियान साकार पनि भइरहेको थियो। समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई एउटा नाराको मात्र सीमित नरहेर, नारालाई मात्रै बोकेर होइन, हामीले बजेट नीति कार्यक्रम र बजेट विनियोजन गरेर गाउँ गाउँमा हाम्रो अभियानहरू सुरु हुन थालेको थियो। राष्ट्रियताको सन्दर्भमा हिजो यो मुलुकमा हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपालको नक्सा जम्मा 3 पटक परिवर्तन भएको छ। पहिलो नक्सा राजा पृथ्वीनारायण शाहले नेपालको नक्सा परिवर्तन गर्यो। दोस्रो कुरा नेपालको नक्सा यो बाँके बर्दिया लगायतका भेगलाई नेपालमा समेट्ने काम भयो, त्यो जङ्गबहादुर राणाले गर्यो। र लिपु लेक, लिम्पियाधुरा लगायतका जुन भारतले हडपेका भूमिहरूलाई यो मुलुकको नक्साभित्र समेट्ने र संसदबाट त्यो संविधानको एउटा अङ्गको रूपमा स्थापित गर्ने काम यो मुलुकमा केपी ओलीले गर्नुभयो। यो कुरा विदेशीहरूलाई असह्य भइरहेको थियो, विशेष गरी भारतीय शासकहरूलाई यो कुरा मन परिरहेको थिएन र विभिन्न खालका षड्यन्त्रका गोटीहरू हाम्रै देशका एउटा प्रधानमन्त्री भइसकेका मान्छेहरू र प्रतिपक्षका मान्छेहरू सलबलाउन थाले र हाम्रो सरकार अहिले विस्थापित भएको छ र एउटा टालाटुली बाटुली विभिन्न दलहरू मिलेर अहिले गठबन्धनको सरकार बनेको अवस्था हो। तर गठबन्धनको सरकार त बन्यो, कसको नेतृत्वमा बन्यो भन्दा राजा ज्ञानेन्द्रले समेत असक्षम र अयोग्य घोषित गरेका मान्छे शेरबहादुर देउवा आज यो देशको प्रधानमन्त्री बनेको अवस्था छ। यो अयोग्य राजाले मात्र होइन, आज सिलिङ्गेका तामाङले, सिलिङ्गेका चेपाङले आज शेरबहादुर देउवा अयोग्य रहेछ भन्ने कुरा हामीले भन्न सक्दछौँ। किनभने हिजो 70 जना प्रधान मन्त्रीमण्डल विस्तार गर्न सक्ने देउवा आज 3 महिना पुग्न लाग्दाखेरि समेत आज मन्त्रीमण्डल विस्तार गर्न सकिरहेको छैन। यसको कारण के हो त भन्दा मन्त्रीमण्डल विस्तार हुने बित्तिकै एमालेलाई खाल्टोमा पुर्नको निम्ति खनेको खाल्टोमा त्यही काङ्ग्रेस पर्नेवाला छ, त्यही माओवादी पर्नेवाला छ, यही यस हो कि नो हो भन्ने पार्टी पर्नेवाला छ। त्यो कारणले सरकार विस्तार गर्न सकिरहेको छैन। कमरेडहरू, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, समय छोटो छ, मैले स्पष्ट रूपमा भन्नुपर्दा के हो त भन्दा अघि नै हामीले गीत सुन्यौँ, नेकपा एमाले जे बोल्छ जनताको बीचमा नक्कली कुरा गर्दैन, नेकपा एमाले साँचो जे बोल्छ त्यो पुरा गर्छ। ढलेको त्यो धरहर बनाउने कुरा एमालेको सरकार आए सबै हुन्छ पुरा, भयो कि भएन? धरहर ठडिसकेको छ। एमालेको त्यो सही पनि एमाले, मै पनि एमाले भन्ने गीत राम्रोसँग सुन्नुहोला। एमालेका घोषणा पत्रमा उल्लेख भएका गीतहरू हुन् ती गीतहरूलाई सबै कुराहरू पुरा गर्ने दिशामा यो सरकार अगाडि बढिराखेको कुरा यो देशका प्रतिक्रियावादीहरू, प्रतिगामीहरू र यो देशका जनमाराहरूलाई चित्त बुझिरहेको थिएन। त्यो कारणले आज सबै चाहिँ नि स्यालहरूको झुन्ड मिलेर नेकपा एमाले सिंह हो, सिंहलाई आक्रमण गर्न खोज्दैछ। ती सबै परास्त हुनेछन्, त्यो चुनावमा परास्त हुनेछ। अब युवा सङ्घ जुर्मनाउनु पर्छ, नेकपा एमालेका टोल बस्तीमा अब कमिटीहरू विस्तार गर्नुपर्छ। त्यो अभियानको अन्तर्गत आज हामी यहाँ उपस्थित भइरहेका छौँ। म धेरै विषयमा भन्न चाहन्न कमरेडहरू, हिजो माओवादीका साथीहरू यहाँ आज आउनुभएको छ। मैले भन्न खोजेको कुरा के हो भने अहिलेको एमाले हिजोको एमाले होइन, अहिलेको एमाले सन्तबहादुर जी सहितको, बखत बहादुर जी सहितको एमाले हो।
त्यो कारण यो एकता अभियानकै निरन्तरता कानुनी रूपमा एमाले नाम रह्यो, तर यो हिजोको एकीकृत पार्टीको नेकपाको निरन्तरता नेकपा एमाले हो। त्यो कारण देशका राष्ट्रवादी शक्तिहरू, विकास प्रेमी शक्तिहरू अथवा व्यक्तिहरू आज यो पार्टीमा सङ्गठित हुन आवश्यक छ। कमरेडहरू, हामीले धेरै भुलभुलैयामा पर्यौं। काङ्ग्रेसका चाहिँ नि धेरै गुलिया कुराहरू पनि देखिसकेका छौँ। आज साथीहरूले भन्नुभयो यहाँका चेपाङ तामाङ साथीहरूको खाता खोलेको छ रे। के नाममा खाता खोलेको छ? गरी खाने। त्यो नक्कली कुरा हो कमरेडहरू, गरी खाने होइन। तपाईहरुको भोट लुट्ने अभियानमा त्यो खाता खोलेको छ। तपाईहरुको खातामा कतिखेर पैसा आउँछ म भनिदिन्छु तपाईहरुलाई, ठगी खाने अभियानको लागि हो। त्यो कतिखेर पैसा आउँछ भने स्थानीय निर्वाचन हुनुभन्दा 15 दिन अगाडि तपाईहरुको खातामा मान्छे हेरेर तपाईहरुको खातामा 2-4 हजार पैसा आउनेवाला छ। त्यो पैसाका आधारमा त्यो भोट किन्नको लागि तपाईहरुलाई सजिलो बनाउनको लागि त्यो खाता खोलिरहेको छ। यो कुरा तपाईहरुले ध्यान दिनु होला कमरेडहरू। यदि यो मुलुकमा नेपाली काङ्ग्रेसले परिवर्तन गर्न सक्थ्यो भने 4 चोटि 5 चोटि प्रधानमन्त्री भएका देउवाले 5-5 चोटि प्रधानमन्त्री बनिराख्न आवश्यक थिएन। एकैचोटिमा दुईचोटिमा प्रधानमन्त्री हुँदा देशको एउटा विकासलाई अगाडि बढाउनको निम्ति सुस्पष्ट विचार, राष्ट्रियताको सन्दर्भमा, विकासको सन्दर्भमा एउटा दृष्टिकोण र योजना सहित अगाडि बढ्न सक्दथ्यो। तर 5-5 चोटि प्रधानमन्त्री बन्दा पनि देउवा खालि चाहिँ नि एउटा खोपाको देउता जस्तो मात्रै भएको अवस्था छ। उसले कुनै काम गर्न सकेको छैन, न जनताको सेवा गर्न सकेको छ। नेपाली काङ्ग्रेसकै कारणले यो मुलुकका युवाहरू आज साउदी, कतार, मलेसिया र खाडी मुलुकमा गएर भेडा चराउन बाध्य छन्। यो मुलुकको हेटौडामा रहेको कपडा उद्योग, बाँसबारी छाला जुत्ता कारखाना, भ्रिकुटी कागज, इट्टा, हरिसिद्धि इट्टा भट्टा उद्योग, यी सबै चाहिँ सरकारका उद्योगहरूलाई टाट पल्टाएर उदारीकरण र निजीकरणका नाममा यो मुलुकमा सरकारले सञ्चालन गरेका उद्योगहरूलाई टाट पल्टाएर आफ्ना नजिकका उद्योगपति पुँजीपतिहरूलाई पोसेर यो मुलुकका युवाहरू जो स्वरोजगार भइरहेका थिए, रोजगारी पाइरहेका थिए, ती उद्योगहरूलाई बन्द गराएर युवाहरूलाई विदेश लखेट्ने काम नेपाली काङ्ग्रेसले गरेका हुन्। यो मुलुकमा तपाईँहरूले सुन्नु भएको छ, खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, गोविन्दराज जोशी जस्ता महाभ्रष्टाचारीहरू यी सब गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउवाका अवैध गर्भका सन्तानहरू हुन्। हाम्रो पार्टीका त्यस्ता कुनै भ्रष्टाचारी गरेका नेताहरू छन् भने हाम्रो नाम त्यस्तो सुन्नु परेको छैन। मिडियामा धेरै कुराहरू आउँछन्, तर ती प्रमाणित भएका भ्रष्टहरू नेपाली काङ्ग्रेसमा छन्। ती भ्रष्टहरूको कारणले यो मुलुकका उद्योगहरू र कल कारखानाहरूलाई टाट पल्टाउने काम गरेर यो मुलुकबाट युवाहरूलाई विदेश धपाउने काम गरेका पार्टीबाट यो मुलुकको सम्भव विकासको सम्भव छैन र यो मुलुकको निर्माणको निम्ति स्पष्ट दृष्टिकोण छैन। विदेशीहरूको दलाली गरेर यो मुलुकको नेतृत्व गरिरहेका छन्। त्यसको अब चाँडै यसको समाप्त हुने दिशातर्फ गइरहेको छ। अर्कोतिर माओवादी भन्ने पार्टी छन्। तपाईहरुलाई थाहा छ, खैराङको डाँडोमा, सिलुधुनीको डाँडोमा, दामनको डाँडोमा, डाँडाका टुप्पा टुप्पाहरूमा सुरुङ खने जनयुद्धको क्रममा। कमरेडहरू, तपाईहरुले देख्नुभयो होला, यो सुरुङ किन खनेको भन्दा माओवादीहरूले भन्ने गर्थे यो सुरुङबाट भारतसँग युद्ध लड्ने अरे, भारतसँग युद्ध लड्नको निम्ति हामीले सुरुङ खनेको भन्थे माओवादीहरू। तर त्यही माओवादी आज यो मुलुकको सरकारको नेतृत्व गरिराख्दा हाम्रो देशको गरिबका छोराहरू आज विदेशको जयसिंह धामी जस्ता मान्छेहरू महाकाली नदीको तुइन तरेर रोजगारीको लागि भारततर्फ जाँदै गर्दा त्यो भारतका सीमा सुरक्षा बलले तुइन काटेर महाकाली नदीमा झारिदिन्छ र त्यो मान्छे अहिलेसम्म बेपत्ता छ। त्यति मात्र होइन, त्यही महाकाली अञ्चल अर्थात् सुदूरपश्चिमका आर्मीका ब्यारेकका माथि माथि भारतका सेनाका हेलिकप्टरहरू उडिरहेका छन्। एउटा अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने हाम्रो मुलुकको कुनै पनि भूभागमा अनुमति बिना विदेशी सेनाहरूको हेलिकप्टर घुम्न पाइँदैन। त्यस्तो हुँदा नेकपा एमालेका यही युवा राष्ट्रिय युवा संघका कार्यकर्ताले काठमाडौँमा आन्दोलन गर्दा यही माओवादी हिजो सुरुङ युद्ध भारतसँग लड्छु भन्नेहरू सरकारमा हुँदा भारतीय प्रधानमन्त्रीको विरुद्धमा हामीले आन्दोलन गर्दा आन्दोलन गर्न पाइँदैन भनेर गृह मन्त्रालयले विज्ञप्ति जारी गर्छ। कसकस दलाली गर्दैछन् यिनीहरूले, यो बुझ्न जरुरी छ कमरेडहरू। त्यति मात्र होइन, हिजो यहाँका चेपाङका छोराछोरीहरू, यहाँका तामाङका छोराछोरीहरू स्कुल पढिरहेका एउटा हट्टाकट्टा तामाङ र चेपाङका छोराछोरीहरूलाई, मगरका छोराछोरीहरूलाई, दलितका छोराछोरीहरूलाई जनवादी शिक्षा आएपछि पढ्नुपर्छ, बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर बन्दुक बोकाए, किताब कापी फाल्न लगाए। ती मान्छेहरू आज जनताका छोरछोरीहरूलाई पढ्ने अवसरबाट वञ्चित गराए, पढ्दै गरेका विद्यार्थीहरूलाई जंगलमा चाहिँ नि बन्दुक बोकाएर हिँडे। तर ती मान्छेहरू जब सत्तामा पुग्छन् अनि हाम्रै जिल्लाका चाहिँ नि एकजना नेता सांसद भइसकेका मान्छे आफूले लेखाउँ जान्दैन, आफ्नै सालोलाई खेतालो लगाएर एसएलसी दिन गएको हामीले बिर्स्यौँ। हामी नक्कली कुरा गर्दैनौँ, त्यही कारणले हामी नक्कली कुरा गर्दैनौँ भनेको कमरेडहरू। आज जनयुद्धमा लागेका जनमुक्ति सेनाहरू, खुट्टामा छर्रा बोकेकाहरू, हात खुट्टा अपाङ्ग भएकाहरू आज बिचल्लीमा छन्। तर आज प्रचण्डका सन्तान के गर्दैछन्? आज वर्तमान पुनका छोरा सन्तान के गर्दैछन्? उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश के गर्दैछन्? आज हामीले हेरौँ, सक्कली क्रान्तिकारी देशभक्त नेकपा माओवादीका साथीहरू बादलको नेतृत्वमा टोपबहादुर रायमाझी, उता चाहिँ नि सुदूरपश्चिमका भट्टाहरू आज एमालेमा प्रवेश गरिसक्नु भएको छ। त्यति मात्र होइन, मकवानपुर जिल्लाको 64 सालमा निर्वाचित भएको संविधान सभाका सदस्य दिलबहादुर घिसिङ फुर्बा एमालेमा प्रवेश गरिसक्नु भएको छ। आउनुहोस् माओवादीका साथीहरू, अब त्यो पार्टीमा अघि नै कमरेडहरूले भन्नुभएको जस्तो अन्धोहरूले डोराउँदै लगेर तपाईँहरूलाई तारे भिरमा लगेर खसाल्ने हो। हामी सही दिशामा पुर्याउँछौँ। हामीले देशको विकासको तर्फ तपाईँलाई एकताबद्ध गरेर अगाडि लान चाहन्छौँ। त्यो कारण तपाईँहरू एकताबद्ध हुनुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, केही साथीहरूले पार्टी छोडेर सांसदले छोडेर के हुन्छ त? उयो पारिपट्टि केराघारीतिरका एकजना साथीले पनि यो पार्टी छोड्यो अरे। तपाईँहरू त पहिलोचोटि पढ्दै हुनुहुन्छ। हामी नेकपा एमालेबाट 48 सालमा चुनाव जितेको हिरण्यलाल श्रेष्ठ, तात्कालीन यो 2 नम्बर क्षेत्र, तात्कालीन 3 नम्बर क्षेत्र, 3 नम्बर क्षेत्रबाट चुनाव जितेको हिरण्यलाल श्रेष्ठ, हिरण्यलाल श्रेष्ठ माले पार्टी बनाउनु भयो। माले झाले माले भए, माले पार्टी हराए, हिरण्यलाल श्रेष्ठ पनि हराए एमाले छोड्या कारणले। त्यसपछि एमाले पार्टी भनेको जनजातिको विरोधी पार्टी, बाहुन छेत्रीको पार्टी हो भनेर अशोक राई लगायतले पार्टी फुटाए। फेरि जनजातिको पार्टी होइन भनेको छ, लालबहादुर दाई जनजाति, यहाँ सबै वक्ता जनजाति, एकजना कोइराला हुनुहुन्छ। अशोक राईले के भन्यो भन्दा यो एमाले पार्टी भनेको जनजातिहरूको विरोधी पार्टी हो, यो बाहुन छेत्रीको पार्टी हो भनेर पार्टी फुटाए। त्यही मेरो क्षेत्रको मैले भोट हालेको सांसद वीरबहादुर लामाले पार्टी छोडे, सङ्घीय समाजवादी पार्टी खोले। आज सङ्घीय समाजवादी पार्टी कहाँ छ थाहा छैन। वीरबहादुरजीको विषयमा कमेन्ट नगरौँ, उहाँ स्वर्गवास भइसक्नु। त्यो कारणले पार्टीको चुनाव चिन्हबाट जितेका मान्छेहरूले पार्टी छोड्दैमा पार्टी हराउँदैन कामरेडहरू, त्यही मान्छेहरू हराउने हो, त्यही मान्छेहरू सिद्धिने हो। त्यस कारणले कदापि तपाईँहरू विचलित हुन आवश्यक छैन। यो इतिहासले पुष्टि गरेको विषय हो। त्यो कारण कमरेडहरू, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, आज ठुला ठुला कुरा गर्दै हिँड्नु भएको होला। म यही शिलाधुनीको, यही सिलिङ्गेको यो मैदानबाट, यो मञ्चबाट तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छु, विरोध खतिवडाजी, तपाईँले एमाले भन्दा ठुलो पार्टी भएन भने म राजनीतिबाट सन्यास लिन्छु भनेर भन्नुभएछ। उहाँले ठिकै भन्नुभयो, उहाँ ठुलो पार्टी त बन्दै बन्दैन, सन्यास त लिनै पर्यो नि। म चुनौतीका साथ भन्न चाहन्छु, यो मकवानपुर जिल्लामा तपाईँको यस पार्टी कि नो पार्टी के जाति हो, पार्टीको नामै गलत छ। जसले एउटा हुँदा खाँदाको दुःख गरेर पटपट खुट्टा फुटेकाहरू, टोपी फाटेकाहरू, जिन्दगीमा केही नपाएकाहरू, पार्टीलाई माया गरेर लेभी तिर्नेहरू आज यही पार्टीमा अझै छ। पटक पटक चार पटक सांसद भएर तर मारिसकेका खतिवडाजी, तपाईँ यो पार्टीलाई सिद्ध्याउन लाग्नु भएको छ र तपाईँले भन्नुभएछ म सन्यास लिन्छु। तपाईँले लिनुहोस्, कोही बात छैन। म चुनौतीका साथ भन्न चाहन्छु, तपाईँको पार्टीले यो मकवानपुर जिल्लामा सांसदको कुरा छोडिदिनुहोस्, मेयरको कुरा छोडिदिनुहोस्, कुनै पनि वडामा तपाईँको पार्टीले एउटा वडा सदस्य जित्नु हुन्छ भने म चाहिँ राजनीतिबाट सन्यास लिन्छु। त्यो कारण यतातिर त्यस्ता तत्त्वहरू सलबनाइरहेछ भने अर्कोतिर प्रचण्डजीको हिजो आज मानसिक सन्तुलन गुमेको छ। अघिल्लो दिन के भन्नुभयो, म त एक्लै पो हुन्छु कि क्या हो भन्नुहुन्छ।
अनि भोलिपल्ट के भन्नुहुन्छ? भोलिपल्ट के भन्नुहुन्छ उहाँले भन्दा 64 सालमा हामी चाहिँ चुनाव बक्सा साटेर मान्छे कुटेर जितेको हो, फेरि वाइसिएल अब त्यही अनुसार जानुपर्छ भन्नुहुन्छ। अनि अर्को पनि भन्नुभएको छ बिचमा उहाँले के भन्नुभएको छ भन्दाखेरि अब नेकपा माओवादी अब विघटन गर्ने हो भन्नुहुन्छ। तीन दिनमा तीनटा कुरा। यस्ता मान्छेले यो देशको नेतृत्व गर्न सक्छ? त्यो कारणले म माओवादी भित्रका असल क्रान्तिकारी कमरेडहरू, जनमुक्ति सेनामा लाग्नुभएका योद्धाहरू, तपाईहरुलाई सलाम गर्न चाहन्छु। तपाईहरु यो राक्सीराङको डाँडामा युद्ध लड्दै गर्दाखेरि तपाईको सुप्रिमो कमान्डर प्रचण्ड चाहिँ दिल्लीको एउटा नोएडामा अत्यन्तै राम्रो र भव्य एउटा होटलमा बसिराख्नु भएको थियो। तपाईहरुको बलिदानी यहाँ चढ्दै गर्दा उहाँ जुल्फीमा जेल लगाएर बसिराख्नु भएको थियो। जनतालाई झुक्क्याउने, जनता झुक्किन आवश्यक छैन। म तपाईहरुलाई भन्न चाहन्छु, उहाँहरूबाट यो मुलुकको मुक्ति हुन सक्दैन, जनताको विकास हुन सक्दैन, जनताको ठाउँमा सुविधा हुन सक्दैन। हामीले चाहेको जनताको जीवनमा परिवर्तन हो। आज सिंहलालजीले यो वडाको नेतृत्व गर्दा म आजभन्दा 8-10 वर्ष यहाँ आउँदाखेरि मोटरसाइकल छिराउनु।